यो
मर गेली हजुर, गरिब हो त ब्याज दै छी।
एउटै किसानको नाउँमा छ, यो होइन कि हामी अरूहरूको बोकेर ल्याएको हो। हेर्नु यहाँ।
मङ्सिरमा आएको, मङ्सिर एक महिना भयो।
धन्यवाद। अब हामी यो उखु किसान सङ्घर्ष समितिको आन्दोलनको ऐक्यबद्धता कार्यक्रमको लगभग लगभग अन्त्यमा आइपुगेका छौँ। आफ्नो समितिको ऐक्यबद्धता मन्तव्य राख्ने
पनि यहाँ जुलुस धरना हरेक किसिमका तपाईँको आन्दोलनको कार्यक्रम भइरहेको छ, तर त्यहाँ तपाईँको सुनेको छैन होइन। त्यो कारण बाध्यता भएर यहाँ काठमाडौँमा हामीहरूलाई आउनु परेको छ। म पनि एउटा किसानको छोरो हो। अहिले म प्रदेश सांसद, प्रदेश नम्बर 2 को प्रदेश मामला समितिको सभापति हो, तर हामीहरूको मेन किसानकै छोरा, हामी किसानी पेसाबाट नै यति अगाडि बढिरहेको छु, मेहनत मजदुरी गरेर। यो छिटो छ म खास गरी देशको एउटा मिडिया तपाईँको चौथो अङ्गको रूपमा लिन्छ। तपाईँहरूले यो आवाज अब जति पनि तपाईँहरूले यो आवाज उठाउनुहुन्छ, किसानको पिरमाकाको बारेमा तपाईँले मिडियामा ल्याउनुहुन्छ, त्यति छिटो र सहजको सहज वातावरण बन्छ, सरकारले पनि प्रेसर पर्छ। म त्यो पनि आग्रह गर्छु। र अहिले जुन अब तपाईँको यो केपी ओलीले दुई तिहाईको बहुमतको सरकार अहिले जुन तपाईँको ढालेर यो देशमा जुन अवस्था ल्याएको छ, त्यसलाई पनि हामी घोर निन्दा गर्दछु। यस्तो तपाईँको एउटा राजा पालाको पनि एउटा तानाशाही जुन कम्युनिस्ट भन्छ।
पसिनामा किसानको रगत पसिनामा होली खेल्न लाज लागेन र किसानको रगत पसिनामा होली खेल्न लाज लागेन र। अब हामी आज उखु किसानहरूको आन्दोलन ऐक्यबद्धता जनाउनुभन्दा पूर्व हामी अस्ति शनिबार यहाँ हामी तपाईँलाई लिखित ऐक्यबद्धता पत्रसहित यहाँ तपाईँ ऐक्यबद्धता जनाइसके।
अगर यो सरकारले यो पालि हामीहरूको माग छिट्टै पुरा गरेन भने हामीहरू यही आन्दोलनरत हुन्छौँ।
चिनी मिलको मालिक वीरेन्द्र कनोडियाले यस्तो जाली फटा काम गरेर
यो राकेश अग्रवाल भन्ने मान्छे जुन चाहिँ व्यापारी उद्योगपति छ, यसले पनि उद्योग बन्द गरेर छुटकारा पाउनेवाला छैन।
यहाँ 74 75मा 75 76मा चाहिँ पुर्लाले हामीले रकम लेखेको छैन, यहाँ लेख्नु पर्ने हो।
जसले मजदुरलाई मार्छ, जसले किसानलाई मार्छ, त्यो मान्छे उद्योगपतिलाई हामीले कदाचित छोड्ने छैनौँ।
400 536 रुपियाँ लेख्नु पर्ने हो।
एउटै नाम 2 सालमा हामी 24 लाखको गन्ना दिएको छु, अनि मिल मालिकले 10 लाख रुपियाँ दियो, अनि 14 लाख रुपियाँ मेरो अझसम्म बाँकी नै छ।
एउटै व्यक्तिको उधारमा कुनै पनि उद्योग धन्दा चलाउने व्यक्तिले किसानबाट कहिले पनि उधारमा सामान किन्न पाउँदैन। कुनै पनि किसानसँग उधारमा सामान किन्न पाउँदैन। र यदि कुनै पनि उद्योग धन्दावालाले या त कुनै पनि बिचौलियाले, कुनै पनि ट्रेड गर्ने व्यक्तिले सरकारले तोके भन्दा कम बमोजिममा यदि सामान किन्छ भने त्यसलाई सक्दो।
भएर भरतपुर क्यान्सरको इलाज भइरहेछ, पैसा नपाएर बेचारा एकदम यहाँ।
32 सरकारले 65 भनेको छ, 64मा यदि सामान किन्छ।